जेतुं यस्त्रिपुरं हरेण हरिणां व्याजात् बलिं बधनता स्रष्टुं वारि भवदभवेन भुवनं शेषेण धर्तुं धरां पार्वत्या महिषासुरप्रमथने सिद्धाधिपहि सिद्धये ध्यातः पञ्चशरेण विश्वविजये पायात् स नागाननः। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बुफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। वागीसाद्यः सुमनसः सर्वार्थानामुपक्रमे यं नत्वा कृतकृत्यः स्युः तं नमामि गजाननम्। नमस्कार दर्शकवृन्द, होरा ज्योतिष दर्शनको यो विशेष प्रस्तुतिमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। दर्शकवृन्द, आज म यहाँहरूलाई गणेश चतुर्थीको बारेमा विशेष जानकारी दिन गइरहेको छु। विशेष गरी गणेश तत्त्व भनेको के हो, चतुर्थी तिथि गणेशका लागि किन प्रिय छ अनि विभिन्न शास्त्रहरूमा गणेश तत्त्वको महिमा कसरी बताइएको छ भन्ने समस्त कुराहरूको जानकारी दिनुका साथै ज्योतिषीय हिसाबले गणेशको आराधना गर्दा कुन कुन ग्रहहरू अनुकूल हुन्छन् भन्ने जानकारी दिन म गइरहेको छु। दर्शकवृन्द, विभिन्न शास्त्रहरूमा, विभिन्न पुराणहरूमा गणेशको महिमा सर्वोपरि बताइएको छ। विशेष गरेर गणेश पुराणमा गणेशको महिमालाई विशेष तरिकाले वर्णन गरिएको छ, प्रस्तुत गरिएको छ। गणेशको वन्दना गर्दा, गणेशको आराधना गर्दा सम्पूर्ण अभीष्टहरू प्राप्त हुने कुरा बताइएको छ। दर्शकवृन्द, विशेष गरी भगवान गणेश माता पार्वती र महादेवको पुत्रको रूपमा अवतरित भएर धरतीको भार हल्का गर्नको लागि र गणनायक भएर सबैलाई मङ्गलै मङ्गल प्रदान गर्नको लागि भगवान गणेशको प्राकट्य भएको प्रसङ्ग शास्त्रहरूमा आउँछ। विशेष गरी चतुर्थी तिथि गणेशको लागि अत्यन्त प्यारो हुन्छ, किनकि विभिन्न तिथिका विभिन्न मालिकहरू छन्। तिथि सा वह्निकौ गौरी गणेशो हिर्गुहो रविः शिवो दुर्गान्तको विश्वे हरि कामः शिवः शशि। अर्थात् प्रतिपदा आदि विभिन्न तिथिहरूका मालिक हुन्छन्। त्यसै गरी चतुर्थी तिथिका मालिक हुन् भगवान श्री गणपति, विघ्नहर्ता गणपति। भगवानको भाद्र शुक्ल चतुर्थीका दिन भगवान श्री गणेशको पूजा अर्चना गर्नाले सम्पूर्ण मनोरथहरू परिपूर्ण हुन्छन् अनि साधकले जुन उद्देश्यले भगवानको पूजा गर्दछ उसले चाहिँ सन्मुक्ति प्राप्त गर्दछ। अब जसले जे उद्देश्य राखेर पूजा गर्छ नि, हो उसका ती सम्पूर्ण कुराहरू पुरा हुन्छन्। विशेष गरी घर गृहस्थीमा बसेका गृहस्थीहरूले हुन् अथवा वानप्रस्थीहरूले हुन् अथवा ब्रह्मचारीहरूले हुन् अथवा चाहिँ सन्यस्त मार्गमा प्रवृत्त भएका महात्मा साधु सन्त महात्माहरूले नै किन नहुन्, गणेशको आराधना गर्न सकेको खण्डमा अवश्य पनि अभीष्ट प्राप्ति हुन्छ भनेर गणेश पुराणमा बताइएको छ। दर्शकवृन्द, सन्तान प्राप्तिका लागि होस् अथवा आफ्नो आयु प्राप्तिका लागि, सुस्वास्थ्य प्राप्तिका लागि अनि अभीष्ट पद प्रतिष्ठाहरू प्राप्तिका लागि अनि गणेशको आराधना गर्नुपर्ने हुन्छ। सम्पूर्ण पाप नाश गरिदिने, सम्पूर्ण कामनाहरू पुरा गरिदिने, पुण्य प्रदान गरिदिने, सन्तति असल कुल वृद्धिका लागि सन्तति प्रदान गरिदिने अनि भुक्ति र मुक्ति प्रदान गरिदिने भगवान गणेशजी हुनुहुन्छ। तसर्थ उनै गणेशको आशीर्वादले, उनै गणेशको कृपाले हाम्रो जीवन धन्य धन्य बनाउनका लागि, सफल बनाउनका लागि यो गणेश चौथी चतुर्थी व्रत गर्नुपर्ने हुन्छ। विशेष गरी यो भाद्रपद, मैले अगाडि पनि बेला बेलामा बताइरहेको छु, भाद्रपद यो भदौ महिनालाई संस्कृतमा भाद्रपद भनिन्छ, कल्याण गर्ने महिना हो। यही महिनामा भगवान कृष्णको प्राकट्य भएको छ, यही महिनामा भगवान गणेशको प्राकट्य भएको छ। सबैको किन प्राकट्य भयो भन्दाखेरि सबैको कल्याण गर्नको लागि, सबैलाई अभीष्ट प्रदान गरिदिनको लागि भगवान गणेश यो माता पार्वती र महादेवको पुत्रको रूपमा यो चाहिँ अवतार लिनुभएको हुनाले यसलाई चाहिँ विशेष गरी भगवान गणेशको प्राकट्योत्सवको रूपमा चाहिँ नेपाल, भारत लगायत विभिन्न देशहरूमा गणेशको आराधना गरिन्छ। दर्शकवृन्द, यस प्रकार भगवान गणेशका विभिन्न प्रकारका चाहिँ दिव्य लीलाहरूको वर्णन पनि शास्त्रमा बताएको छ। जसले जे गर्दा पनि सबभन्दा पहिला गणेशको नै वन्दना गर्नुपर्दछ। गणेशको प्रार्थना गरेर अब अगाडिको कर्ममा प्रवृत्त भइयो भने निर्विघ्नपूर्वक कर्ममा सफलता प्राप्त हुन्छ। त्यसैले गणेशजीलाई भनिन्छ विघ्नहर्ता गणपति। उहाँलाई गणपति किन भनियो? गणानाम पति गणपति, सम्पूर्ण समूहहरूको नायिके मालिक। उहाँले चाहिँ विभिन्न विभिन्न कल्प अनुसार, विभिन्न पुराणहरूका विभिन्न प्रसङ्ग अनुसार उहाँका अनेक प्रकारका नामहरू छन्। कल्प अनुसार उहाँको चाहिँ सृष्टि, उत्पत्ति, प्राकट्य पनि विभिन्न कल्प अनुसार विभिन्न भेदहरू रहेका छन्। भगवान गणेशका विशिष्ट नामहरू छन्। महोत्कट नाम छ भगवानको। उहाँलाई कश्यप नन्दन पनि भनिन्छ। कश्यपका पुत्रको रूपमा प्रकट भएको हुनाले विभिन्न पुराण अनुसार विभिन्न प्रसङ्गहरू आएका छन्। त्यस पछाडि चाहिँ ब्राह्मणस्पति पनि छ, भारभूति पनि छ, सर्वप्रिय, सुरानन्द, विरूपाक्ष, भालचन्द्र, परशुहस्त, सिंहवाहन, मालाधर, फणिराजासन, धनञ्जय, प्रभञ्जन आदि विभिन्न नामहरू छन्। त्यस्तै गुणेश, अनेक प्रकारका गुणहरूको खानी भगवान गणपति हुनुहुन्छ। गजानन, दैत्य विमर्दन, सिन्दूरहा, यस प्रकारका भगवानका चाहिँ नामहरू रहेका छन्। गणेशकै कृपाले भगवान वेद व्यासले चाहिँ पुराण श्रीमद् भागवतको पुराणको रचना गरेर शान्ति प्राप्त गर्नुभएको प्रसङ्गहरू आउँछ। गणेश पुराणमा पनि भगवान वेद व्यासको चिन्ता दूर भएको प्रसङ्ग आउँछ। भगवान श्रीकृष्णद्वारा ब्रह्माजीको चाहिँ आफ्नो गर्भ हरण गर्नको लागि पनि उहाँले भगवान गणेशको वन्दना गरेको प्रसङ्गहरू अनि चाहिँ गणेशजीले नै सबैको अभिष्ट प्रदान गरेका प्रसङ्गहरू अनेक पुराणहरूमा आउँछन्, महाभारतमा आउँछन्। अब अनेक प्रकारका भावहरूले जस्तो भावले जसले भगवान गणपतिको पूजा अर्चना वन्दना गर्दछन् त्यसलाई त्यही अनुसारको फल प्राप्त हुन्छ भन्ने प्रसङ्गहरू बुझ्नुपर्ने हुन्छ। नेपालमा विशेष गरी विभिन्न प्रकारका, अझ भनौँ यो नेपालको हाम्रो नेपाल खण्डमा को अझ मन्दिरै मन्दिरको सहर भनेर चिनिने काठमाडौँ सहरमा हरेक टोल टोलमा चाहिँ गणेशको मूर्तिहरू रहेका छन्। गणेशका चाहिँ विभिन्न प्रकारका मूर्तिहरू छन्। ती मूर्तिहरू कुनै दुई भुजा छन्, कुनै चतुर्भुजा छन्, कुनै अष्टभुजा छन्। भगवानका विभिन्न दिव्य मूर्तिहरूको प्रसङ्ग पनि अनेक शास्त्रहरूमा बताएको छ। सत्वगुण, रजोगुण, तमोगुण, माया, विद्या, आनन्द, सूर्यमण्डल, चन्द्रमण्डल, अग्निमण्डल अनि ब्रह्मा, विष्णु, महेश्वर, देवता, आत्मा, अन्तरात्मा, तीव्रा, ज्वालिनी, नन्दा, भोगदा, कामवर्धिनी, उग्र तेजोवती, सत्वा, नवमी, विघ्ननाशिनी, यी चाहिँ शक्तिहरूको साथमा गणपति भगवान चाहिँ धरतीमा अवतार लिनुहुन्छ र सबैको कल्याणका लागि उहाँले चाहिँ आफ्नो अवतारको प्रयोजन सिद्ध गर्नुहुन्छ। त्यसका लागि तम गणेशम तर्पयामी, गणेशलाई 108 पटक अथवा 216 पटक अथवा 432 पटक चाहिँ ओम गम गणेशम तर्पयामी भनेर मानसिक रूपमा मात्रै पनि यो जप गरियो भने अभीष्ट प्राप्त हुन्छ भन्ने कुरा पनि विभिन्न शास्त्रहरूमा विशेष गरी गणेश पुराणमा यी कुराहरू बताइएको छ। दर्शकवृन्द, गणेशलाई अनेक प्रकारका मन्त्रहरूले आराधना गरिन्छ। विनायक, विरूपाक्ष, क्रूरकर्मा, अपराजित, चण्डवेग, हयग्रीव, कराल, चण्डविक्रम, विघ्न, विनायक, वीर, शूर, वदन, गजवक्त्र, एकदन्त, लम्बोदर, क्षिप्रसंज्ञ, महागणप यी आदिद्वारा भगवान गणेशको चाहिँ पूजा अर्चना अथवा न्यास पनि गरिन्छ। विभिन्न प्रकारका यी पूजाका विधिहरू पनि शास्त्रले बताएको छ। दर्शकवृन्द, हामीले विशेष गरी गणेशजीको पूजा अर्चना अथवा वन्दना गर्दाखेरि यी विभिन्न प्रकारका पुराणहरूको प्रसङ्ग पनि यहाँ उल्लेख गर्नु सान्दर्भिक हुन्छ। अब भगवान चाहिँ कश्यपद्वारा गणेशको दर्शन, कश्यप सन्ततिको रूपमा गणेशको दर्शन, अदिति पुत्रको रूपमा अवतरित भगवान गणेशको चाहिँ दर्शन, विश्वदेव ब्राह्मणद्वारा नारायणको रूपमा भगवान गणेशको दर्शन, पार्वती पुत्रको रूपमा अवतरित श्री गजाननको दर्शन, काशीका नरनारीहरूद्वारा अनेक रूपमा श्री गणेशको दर्शन, काशी निवासी नरनारीहरूद्वारा श्री गणेशको अनन्त रूपको दर्शन, सनक र सनन्दनद्वारा सर्वत्र श्री गणेशको दर्शन, भक्त भुसुण्डीद्वारा आफूले चाहे अनुसारको स्वरूपको रूपमा भगवान श्री गणपतिको दर्शन, यस प्रकारका प्रसङ्गहरू आउँछन्। राजा सोमकान्तद्वारा चाहिँ गणेशको प्रातः स्मरण सम्बन्धी उपदेशहरू छन्। यो हामी जुन भन्ने गर्दछौँ, प्रातर्नमामि गणनाथमशेषहेतुं ब्रह्मादिदेव वरदं सकलागमाढ्यं धर्मार्थ काम फलदं जनमोक्ष हेतुं वाचा मगोचर मनादिमनन्तरूपं। ब्रह्मा, विष्णु र शिवजीद्वारा गणेशको स्तुति गरेको प्रसङ्ग पनि आउँछ। अजम निर्विकल्पम निराकारमेकं निरालम्बमद्वैतमानन्दपूर्णं परम निर्गुणं निर्विशेषं निरीहं परब्रह्मरूपं गणेशं भजेम। महाविष्णुद्वारा गणपतिको स्तुति, त्रिपुर पीडित देवताहरूद्वारा भगवान गणपतिको स्तुति, शिवजीद्वारा गणेशको स्तुति, शुक्ल ब्राह्मणद्वारा भगवान गणेशको स्तुति, वामनावतार श्री विष्णुद्वारा भगवान गणेशको वन्दना स्तुति, अनि भगवान शिवजीद्वारा ढुण्डीराज गणेशको स्तुति, काशीराजद्वारा श्री गणेशको स्तुति, जनसमूहद्वारा गणेशको स्तुति, यस प्रकारका विलक्षण लीलापरक चाहिँ स्तुतिहरू गरिएको प्रसङ्गहरू चाहिँ अनेक पुराणहरूमा वर्णन गरिएको भेटिन्छ। स्कन्दको सन्दर्भहरू पनि त्यस्तै रहेको छ। अब पद्मपुराण, गणेश पुराणमा तारकासुरको आतंकबाट पीडित भएका देवताहरूले कामदेवका माध्यमबाट समाधिस्थ शङ्करको तपोभङ्ग गराई शङ्कर पार्वतीबाट पुत्रोत्पत्तिका लागि अनुकूल वातावरण तयार गरेको विषय उल्लेख गरेको छ। महाबली तारकासुरले कठोर तपस्या गर्दा प्रसन्न हुनुभएका ब्रह्माजीले अभयदान दिँदै भन्नुभयो, देवता, ऋषि, गन्धर्व, सर्प, राक्षस र तिनका शस्त्र अस्त्रबाट तिम्रो मृत्यु हुने छैन। शिव र पार्वतीको पुत्रको रूपमा जब स्कन्द पैदा हुनेछन् तब मात्र तिनका हातबाट तिम्रो मृत्यु हुनेछ भनेर तारकासुरको चाहिँ उद्धार गर्नको लागि वन्दना गरेको प्रसङ्ग आउँछ। उग्र तारकासुरलाई यो वरदानले आगोमा घिउको काम गर्यो, झनै ऊ उग्र हुँदै गयो। त्रिलोकीका सम्पूर्ण प्राणीहरू त्यसको अत्याचारबाट सन्तप्त भए। विद्या, आचार, निष्ठा, धर्म र संस्कृतिमा कुठाराघात भयो। साधु, सन्त, महात्मा, मुनि र देवताहरू हिमालयका गुफामा आश्रय लिएर बसे। यस अवस्थामा मुनिहरूले भगवान शङ्करसँग प्रार्थना गरे, हे संहारका देवता, हजुरले कि त संसारको संहार नै गरिदिनुहोस् कि त यो दानवलाई शङ्करको दर्शन गर्न कैलाशमा पुगे, तर तिनीहरूले उहाँको दर्शन पाउन सकेनन्। त्यहाँ पार्वती मात्र हुनुहुन्थ्यो। उहाँलाई सबै कुरा निवेदन गर्दै भने, त्रिलोकीलाई निकै सताउने दुष्ट तारकासुरका कारण पदमुक्त भएका हामीहरूलाई हजुरले सङ्कटको सागरबाट पार लगाइदिनु पर्यो। पार्वतीले देवताहरूको दयनीयता देखेर दया जागी भन्नुभयो, हे देवगण, आकाशवाणीको तात्पर्य मैले बुझेँ। भगवान शङ्करले कल्याण गर्नुहुनेछ। तपाईँहरू मेरा साथ लागेर हिँड्नुहोस्। हामी शङ्कर जहाँ समाधिमा हुनुहुन्छ त्यसै ठाउँमा जानेछौँ। यसरी आफ्ना कुरा राखेपछि पार्वतीले भिल्ल नारीको रूप धारण गर्नुभयो। उहाँको रूप सौन्दर्य देखेर देवता, ऋषि, मुनि सबै मुग्ध भए। उर्वशी, मेनका, रम्भा आदि सुरसुन्दरीहरू पनि हीनता बोध गर्न थाले। देवताहरूले भगवान शङ्कर समाधिमा रहनु भएको ठाउँमा पुगेर उहाँलाई अविचल भावले ब्रह्मको ध्यानमा लाग्नु भएको देखे। त्यसबेला पार्वतीले देवताहरूलाई भन्नुभयो, हे देवगण, तपोनिष्ठ भगवान शङ्कर अहिले देहातीत भावमा हुनुहुन्छ। जब उहाँलाई देहभावको बोध हुन्छ तब मात्र हाम्रो कार्य सफल हुनेछ। तसर्थ शिवजीलाई देहभावमा ल्याउन कामदेवलाई लगाउनुहोस्।
यसपछि सबै देवताहरूले कामदेवलाई शङ्करलाई देहभावमा ल्याउन अनुरोध गरे। कामदेवले पनि देवताहरूको प्रस्ताव स्वीकार गरेर जहाँ शङ्कर तपस्यामा लीन हुनुहुन्थ्यो त्यहाँ गई मायाद्वारा अत्यन्त सुन्दर बगैँचा तयार गरे। सुन्दर बगैँचाका सुगन्धित फुलहरूले वासना चारैतिर फैलियो। बिहानको समयमा त्यो गन्ध शिवजीको नाकभित्र पुग्यो र उहाँले आँखा खोली हेर्दा आफ्नो चारैतिर अद्भुत सौन्दर्य चाहिँ देख्नुभयो। त्यस बेला उहाँको मनमा काम भावना पैदा भयो। आफ्नो विकारापन्न मनको अवस्था बुझेर शिवजी रिसाउँदै शिवजी भन्नुभयो, कुन अधमले मेरो तपस्या भङ्ग गर्ने उद्देश्यले यो बगैँचाको रचना गर्यो? शिवजीका रिसले राता भएका आँखा देखेर कामदेव एकान्तमा लुके। तिनले आफ्नो रक्षाका लागि देवताहरूको याद गरे। देवताहरू पनि छिट्टै त्यहाँ आइपुगे। देवता र कामदेवको कुराकानी नहुँदै भगवान शङ्करले दुर्बल शरीरका कामदेवलाई नजर गर्नुभयो। त्यसबेला उहाँले कामदेवलाई भस्म गराउने उद्देश्यले तेस्रो आँखा खोल्नुभयो। पृथ्वी, स्वर्ग र पाताल कम्पायमान भए। देवताहरूले हात जोडेर भने, हे प्रभु, कामदेवलाई नमार्नुहोस्। तर शिवजीले तिनीहरूका कुरा सुन्नु भएन। 81 आँखा आफ्ना आँखाको तेजबाट कामदेवलाई खरानी तुल्याउनु भयो। भिल्लीको भेषमा रहेकी पार्वतीले शिवजीको पाउमा परी क्रोध शमन गर्न प्रार्थना गर्दै भन्नुभयो, हे प्रभु, ब्रह्माजीबाट वर पाएर मातिएको तारकासुरको आतंकबाट दुखी भएका देवताहरूले हजुरको ध्यान समाधि भङ्ग गरी तारकासुरको विनाशको उपाय गर्न कामदेवलाई उपयोग गरेका थिए। तर ठुला बडासँग अपराधपूर्ण व्यवहार गर्नाले आज कामदेवलाई खरानी हुनु पर्यो। यसमा हामीहरू पनि सहभागी छौँ। हे भगवान, हाम्रो अपराध क्षमा गर्नुहोस्। हजुर शरणागत वत्सल हुनुहुन्छ। यस प्रकार पार्वतीको कुरा सुनेर प्रसन्न हुनुभएका शङ्करले प्रेमपूर्ण मिठा वचन बोल्दै भन्नुभयो, हे प्यारी, उठ, तिमीले मेरो क्रोधबाट देवताहरूलाई जगायौ। यसरी पार्वतीले सम्बोधन गरेर 81 शिवजीले काखमा लिनुभयो र आलिङ्गन पासमा बाँध्नुभयो। त्यसपछि पार्वतीलाई समेत आफ्नो वाहन नन्दीमाथि राखेर कैलाशतर्फ प्रस्थान गर्नुभयो। शिवजीको आलिङ्गनका कारण अत्यन्त काम तप्तप्त भएकी पार्वतीको चाहिँ अब गर्भबाट कृत्तिकाबाट भगवान कार्तिकेयको प्राकट्य भएको प्रसङ्ग आउँछ। यसरी यी बालक कार्तिकेय बालक पार्वती नन्दनको नामले उनी रहे। सरजनमा कार्तिकेय, शाणमातुर, तारकाजित, सेनानी, महासेन आदि षण्मुख र स्कन्द समूह स्कन्दको रूपमा चाहिँ रहेको प्रसङ्ग पनि आउँछ। यसरी कार्तिकेयले चाहिँ तारकासुरको उद्धार गर्दै गर्दा भगवान गणेशको कृपाले नै उनले चाहिँ दुष्टको उद्धार गरेको प्रसङ्ग पनि गणेश पुराणमा आउँछ। दर्शकवृन्द, एक दिन शिव पार्वतीको नजिकै गएर कार्तिकेयले भने कि मलाई सबै प्रकारको सिद्धि प्रदान गर्ने, शत्रु विनाशमा सघाउने र सबै प्रकारको उपकार गर्न सहयोग गर्ने कुन व्रत हो, त्यसको विधि मलाई बताउनुहोस् भनेर कार्तिकेयले शिवजीलाई, शिव पार्वतीलाई सोद्धा चाहिँ महादेव भन्नुहुन्छ, तिमीले भने जस्तो सबै कुरा गर्न सहयोग पुर्याउने व्रत भनेको वरद चतुर्थी व्रत हो। अर्थात् भाद्र शुक्ल चतुर्थीको जुन व्रत हो त्यसलाई भनिन्छ वरदा चतुर्थी। यो दिन विधिपूर्वक श्री गणेशको पूजा गरी काण्डात् काण्डात् प्ररोहन्ति परुखः परुखस्परि एवानु दुर्वे प्रतनु सहस्रेण शतेन च। यस प्रकारले चाहिँ गणेशको पूजा अर्चना गर्नुपर्दछ 21वटा दुबोको मुन्टाले, दुबाले। यसरी गणेशको ध्यान गरेर एक महिनासम्म यो व्रत श्रावण शुक्ल चतुर्थीदेखि भाद्र शुक्ल चतुर्थीसम्म एक महिनासम्म यो व्रत गरेको खण्डमा र गणेश सहस्रनामद्वारा भगवान गणेशको स्तुति गरिएको खण्डमा सम्पूर्ण दुःख तापहरूको नाश हुन्छ र सबै प्रकारको सिद्धि प्राप्त हुन्छ। यस प्रकार ब्रह्मा, विष्णु र मैले शिवजीले पनि गणेशको आराधना गरेको हुनाले नै सृष्टि स्थिति र पालन गर्न सकेको, सृष्टि स्थिति र संहार गर्न सकेको प्रसङ्ग गणेश पुराणमा आउँछ। ओम गम गणपतये नमः। यस प्रकारका चाहिँ गणेशको महत्ता बताएको गणेश पुराणमा छ। त्यस्तै पद्म पुराणमा पनि विशाख, षण्मुख, स्कन्द, षडानन, कार्तिकेयले तारकासुरको उद्धार गर्नका लागि चाहिँ भगवान गणेशको कृपा प्राप्त गरेको प्रसङ्ग।
पद्म पुराणमा आउँछ। त्यस्तै शिव पुराणमा पनि कार्तिकेय र गणेशको दुवै भाइको अत्यन्त परम प्रीति भएको प्रसङ्ग र शिव पार्वतीले प्रजापति विश्वरूपका दुई छोरी सिद्धि र बुद्धिसँग गणेशको विवाह सम्पन्न गराउनु भएको प्रसङ्ग आउँछ। र को ठुलो भन्ने प्रसङ्गमा चाहिँ जसले पृथ्वीको परिक्रमा गर्छ, जसले पृथ्वीको चाहिँ एडिट गरे। शिव पुराणको प्रसङ्गमा गणेश र कुमार दुवैको अत्यन्त परम प्रीति बाल क्रीडा गर्ने क्रममा मातापिताको सेवामा पनि प्रतिस्पर्धा हुन्थ्यो। विवाह कुरा चल्यो, कार्तिकेयले मेरो विवाह पहिले हुनुपर्छ भन्दा गणेशले पनि त्यसै गरी मेरो विवाह पहिले हुनुपर्छ भन्दा शिव पार्वतीलाई अप्ठ्यारो पर्यो। एक दिन विवाहका लागि शर्त तयार गरी शिवजीले भन्नुभयो, तिमीहरू दुई भाइमध्ये जसले पृथ्वीको परिक्रमा गर्छ त्यसको पहिले विवाह हुन्छ, त्यसको नै अगाडि पूजा हुन्छ भन्ने कुरा भने पछाडि तुरुन्तै कार्तिकेय पृथ्वी परिक्रमा गर्न गए। गणेशलाई चिन्ता पर्यो, मेरो वाहन मुसो सानो छ, मेरो भुँडी ठुलो छ, अब यत्रो पृथ्वी परिक्रमा गर्न म सक्दिनँ, म के गरौँ? श्री गणेशले केही बेर विचार गरी माता पिताको भक्तिपूर्वक पूजा गरी 7 पल्ट परिक्रमा गर्नुभयो। फलस्वरूप पृथ्वी परिक्रमाको सम्पूर्ण फल प्राप्त गरी श्री गणेश प्रतिस्पर्धामा प्रथम हुनुभयो र विवाहका लागि प्रथम अधिकारी पनि बन्नुभयो। शिव पार्वतीले प्रजापति विश्वरूपका दुई छोरी सिद्धि र बुद्धिसँग गणेशजीको विवाह सम्पन्न गराउनु भएको प्रसङ्ग पनि यही शिव पुराणमा वर्णन गरिएको छ। त्यस्तै गणेश पुराणको क्रीडाखण्डको 138 अध्यायदेखि 148 अध्यायसम्म गरी जम्मा 11 अध्यायको गणेश गीता वर्णन गरिएको छ। त्यसमा भगवान गणेश नै शिव, विष्णु, शक्ति, सूर्य को रूपमा रहनुभएको, सद्बुद्धिको रूपमा रहनुभएको चाहिँ बताइएको छ। सुख दुःख हर्ष विषाद ईर्ष्या र भयमा पनि समान रहने, रोग योग जय पराजय सम्पत्ति विपत्ति लाभ हानि जन्म मृत्यु सबैमा समदर्शन गर्ने, सूर्य चन्द्र तारा अग्नि शिव शक्ति ब्राह्मण सरोवर महानदी तीर्थ पुण्यक्षेत्र विष्णु र सबै देवता यक्ष सर्प गन्धर्व मनुष्य र पशुमा पनि मेरो दर्शन गर्नु नै सच्चा योग हो, त्यसलाई योगवेत्ता भनिन्छ भनेर चाहिँ समभावको प्रसङ्ग वर्णन गरिएको छ। साथसाथै त्यस गणेश गीतामा ज्ञान योग, भक्ति योग, कर्मयोगको प्रसङ्ग पनि त्यसमा आउँछ। भगवान गणेश नै सर्वस्व फल प्रदान गरिदिने हुनुहुन्छ भनेर त्यसमा बताइएको छ। सात्विक गुण, राजसिक गुण र तामसिक गुणहरू चाहिँ दैवी, आसुरी र राक्षसी प्रकृतिका हुन्छन्। तिनै गुणबाट माथि उठेर चाहिँ एउटा ओंकारको रूपमा रहनुभएका गणेशजीको वन्दना गर्नाले नै सबै कल्याण हुन्छ भन्ने कुरो चाहिँ त्यो गणेश गीतामा बताएको छ। दर्शकवृन्द, भगवान श्री गणेश सिद्धि बुद्धिले सहित भएर उहाँ गणपति तत्त्व वाङ्मय वन्दित खम ब्रह्मको रूपमा ओंकारको रूपमा रहनुभएको प्रसङ्ग आउँछ। भूः भुवः स्वः यो तत्पदार्थ त्वम पदार्थको रूपमा स्वस्तिकको रूपमा भगवान गणपति हुनुभएको छ। व्यवसायीहरूद्वारा जुन भनौँ व्यवसाय सफलता प्राप्तिका लागि स्वस्तिक राखिन्छ। स्वस्तिक स्वस्ति न इन्द्रो व्रतश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। इन्द्र, पूषा, तार्क्ष्य, बृहस्पति यी चार नामको उल्लेख चाहिँ त्यो स्वस्तिकमा हुन्छ। तसर्थ स्वस्तिक भनेको भगवान गणपतिको प्रतीकको रूपमा हो। गणानान्त्वा गणपतिं हवामहे कविं कवीनाम उपस्रवस्तं श्रववस्तं ज्येष्ठराजं ब्रह्माणं ब्राह्मणस्पते आन शृण्वन्नूतिभिः सीद साधनम भनेर ऋग्वेदमा पनि बताइएको छ। यस प्रकार मातृका र मन्त्रको रूपमा श्री गणपति ऐं ह्रीं श्रीं ओम श्री युक्ताय विघ्नेशाय नमः, ओम ऐं ह्रीं श्रीं अम ह्रीं युक्ताय विघ्नराजाय नमो मुखवृत्ति भनेर यस प्रकार चाहिँ मन्त्र रूपको रूपमा पनि गणपतिको वन्दना गरिन्छ। चिन्मय नाद रूपमा चाहिँ गणपति हुनुहुन्छ। मङ्गल मूर्तिको रूपमा श्री गणेश रहनुभएको छ। सगुण र निर्गुण स्वरूपको रूपमा गणपति रहनुभएको छ। निधिपति, प्रियपति र गणपतिको रूपमा भगवान गणेश हुनुभएको छ। पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चमहाभूतातीतको रूपमा र त्यही भित्र अनुप्रविष्ट भएर पनि गणपति रहनुभएको छ। एकोहम बहुश्याम भन्ने अद्वैतको भावलाई द्वैत भावना उदय भएपछि सृष्टिमा आउने समष्टि र व्यष्टि स्वरूपमा उनै गणपति रहनुभएको प्रसङ्ग आउँछ। र वेदको मन्त्र गणानां त्वा गणपति गो हवामहे, प्रियाणां त्वा प्रियपति गो हवामहे, निधीनां त्वा निधिपति गो हवामहे वसो मम आहम जानि गर्भधमा त्वम जासि गर्भधम्म। यस मन्त्रमा प्रयुक्त गणानां पतिः गणपति, प्रियाणां पतिः प्रियपति, निधिनां पतिः निधिपति, अर्थात् गणपति, प्रियपति र निधिपतिको रूपमा सर्वत्र सधैँभरि परिबन्धित हुनुभएका गणपतिले हामी सबैको जय कल्याण गर्नुहोस् भन्ने भाव व्यक्त गरेको छ। विशुद्ध मनस्तत्त्वको रूपमा गणपति, सोपाधिक र निरुपाधिक तत्त्वमसी संवेद्यको रूपमा गणपति, सर्वविघ्न विनाशकको रूपमा गणपति, प्रतिष्ठा प्राणरूपको रूपमा गणपति, वैदिक वाङ्मयमा आराध्य देवताको रूपमा गणपति, वाङ्मय मूर्तिको रूपमा गणपति, शिक्षाप्रद स्वरूपमा स्वामी श्री गणेश, संख्या र संख्याद्वारा आराध्य गणपतिको रूपमा रहस्यबोधक र शिक्षाप्रद नाम, विभिन्न प्रकारका नाम मन्त्रहरू छन्। ती मन्त्रको मन्त्रत्व शक्तिको रूपमा गणपति, हेरम्ब, शूर्पकर्ण, गजवक्त्र, गुहाग्रज, गजानन, द्वैमातुर यी विभिन्न नामको रूपमा गणपति, अग्रपूज्यको रूपमा गणपति, विविध देव स्वरूपको रूपमा गणपति, दैवी सम्पत्तिका स्रोतको रूपमा गणपति, सिद्धि रूपमा गणपति, ध्येय परमात्मा स्वरूपमा गणपति, मङ्गलमय परिवारका रूपमा, परिवारको स्वामीको रूपमा चाहिँ गणपति, गणपतिको पिता शिवजी, शिवको अर्थ कल्याण हो, श्री गणेशको नाम हो विघ्न विनाशक। शिवत्व प्राप्तपछि साधकका विघ्न बाधा नष्ट भएर जान्छन् अनि बुद्धि, रिद्धि, सिद्धि, क्षेम र लाभ प्राप्ति हुन्छ। रिद्धि, सिद्धि र बुद्धि गणेशका पत्नी हुन् भने क्षेम र लाभ पुत्र हुन्। साधना क्षेत्रमा शिवत्व प्राप्त गरे पछाडि विघ्ननाश गर्ने क्षमता प्राप्त हुन्छ। त्यसपछि रिद्धि, सिद्धि र बुद्धि साधकका वशमा आउँछन्। जबसम्म साधकले श्री गणेशमा चाहिँ विश्वात्मिका र मोहात्मिका शक्तिको बोध गर्दैन तबसम्म उसले रिद्धि, सिद्धि र बुद्धिलाई वशमा ल्याउन सक्दैन अनि न क्षेम र लाभ पनि प्राप्त गर्न सक्दैन। यस प्रकार सबैको साधकको रूपमा, सबैको साधनको रूपमा, सबैको आराध्यको रूपमा, सबैको आराधकको रूपमा गणपति रहनुभएको प्रसङ्ग अनेक शास्त्रहरूमा बताएको छ। ओंकार रूप गज मस्तकधारी श्री गणेश, महागणपतिका रूपमा श्री गणेश, सदा वन्दनीय र सर्ववन्दनीयको रूपमा श्री गणेश, अध्यात्म मूर्तिको रूपमा श्री गणेश, परम तत्त्व रूपमा गणेशको चाहिँ वर्णन गरिएको छ। अब श्री गणपतिको अवतारको प्रसङ्ग पनि गणेश पुराणमा महोत्कटावतारको रूपमा प्रसङ्ग आउँछ, गुणेश अथवा मयूरेशको अवतारको प्रसङ्ग आउँछ, गजाननावतार, धूम्रकेतु अवतार, पद्मपुराण, मत्स्य पुराण, लिङ्ग पुराण, ब्रह्मवैवर्त पुराण, शिव पुराण, ब्रह्म पुराण, मुद्गल पुराण, वक्रतुण्डावतार, एकदन्तावतार, महोदरावतार, गजाननावतार, लम्बोदरावतार, विकटावतार, विघ्नराजावतार, धूम्रवर्णावतार गरी यी अष्ट अवतारको रूपमा गणपतिको प्रसङ्ग चाहिँ मुद्गल पुराणमा पनि आउँछ। अब भगवान गणपतिको स्वरूप सौन्दर्यको पनि विचित्र वन्दना गरिएको छ। ज्योतिर्मय स्वरूप, आह्लादक स्वरूप, सिन्धुराभ स्वरूप, स्वानन्द धाममा देदीप्यमान स्वरूप, दिव्य नर्तक स्वरूप, विराट स्वरूप, आयुध र मोदक, अङ्ग प्रत्यङ्ग अलङ्कार माला र यज्ञोपवीतहरू, वाहन छत्र र चाहिँ आसन र छत्र। शास्त्र पुराणहरूमा सिंह, मयूर, मूषक र अश्व घोडालाई गणेशको वाहनको रूपमा बताएको छ। वाहन र भुजाहरूको विषयमा गणेश पुराणमा चाहिँ यस्तो वर्णन गरेको छ कि सत्ययुगमा श्री गणेश सिंह वाहन, दशभुज, तेजोमय, विशालकाय, वरदायक र विनायकको नाममा प्रसिद्ध हुनुहुन्थ्यो। त्रेतायुगमा मयूर वाहन, षड्भुज, गौरवर्ण, मयूरेश्वरका नाममा विख्यात हुनुहुन्थ्यो। द्वापर युगमा रक्तवर्ण, मूषक वाहन, चतुर्भुज, देव मानव वन्दित र गजाननको नामबाट प्रसिद्ध हुनुहुन्छ भने कलियुगमा धूम्रवर्ण, अश्ववाहन, द्विभुज र धूम्रकेतुको नामबाट प्रसिद्ध हुनुहुन्छ। यसरी शास्त्रीय प्रमाण हुँदाहुँदै पनि हामी गणेशलाई चाहिँ मूषक वाहनको रूपमा हामी संसारभरि चिनिनुहुन्छ। उहाँलाई पृथ्वीले वाहनको रूपमा मुसो प्रदान गरेकी थिइन्। गणेश पुराण अन्तर्गत सौभरी ऋषिको शरापले गर्दा क्रौञ्च नामक गन्धर्व मुसो बनेको थियो। भगवान गणेशले त्यसलाई वाहनको रूपमा स्वीकार गर्नुभयो।
श्री गणेशको स्वरूप मानवीय सामान्य बुद्धिद्वारा गम्य छैन। उहाँको स्वरूप र वैभवको महिमालाई उहाँकै करुणाबाट मात्र जान्न सकिन्छ। सिद्धि बुद्धिद्वारा सेवित समस्त अलंकार एवं आयुधद्वारा अलंकृत सिन्दूर कान्ति र मङ्गल मूर्ति श्री गणेशको अलौकिक सौन्दर्यको आस्वाद पुण्यवान साधकहरूले मात्र पाउँदछन्। गणाधीश्वर वा गणराज राजेश्वरलाई साक्षात् जननी जगदम्बिका पार्वतीले पूजाको अवसरमा स्वर्ण सिंहासन प्रदान गर्नुभएको थियो। यसैगरी देवराज इन्द्रले श्री गणेशलाई महिमामय रत्न सिंहासन समर्पण गरेका थिए। पुष्पदन्तले सिंहासनासीन श्री गणपतिको हृदयाभिराम सौन्दर्य साक्षात्कार गर्दै भनेका छन्, अमूल्य अलंकार रत्न वस्त्रद्वारा अलंकृत ज्ञानका स्वामी गजानन सिंहासनमा राज हुनुहुँदा अत्यन्त सुषमा सुन्दर देखिनुहुन्छ। आफ्नो मुहारबाट मन्द मुस्कानका सेता किरण छर्नुहुँदा उदयाचलबाट उदाउँदै गरेका सूर्यबिम्ब समान अरुणाभ देखिनुहुन्छ। उहाँको बायाँ भागमा रहेकी सिद्धि र दायाँ भागमा रहेकी बुद्धिले चमर डोलाएर निरन्तर सेवा गरिरहेका हुन्छन्। श्री गणेशको श्री दिव्य सिंहासनको शोभा दिव्य रत्न छत्रले बढाउँछ। यो रत्न छत्र उहाँलाई वरुणले प्रदान गरेका थिए। यस प्रकार उहाँको पार्षद, उहाँको परिवारको वर्णन पनि शास्त्रहरूमा वर्णन गरिएको छ। र दर्शकवृन्द, गणपतिको उपासनाका विभिन्न प्रसङ्गहरू पनि गणेश पुराणमा बताएको छ। गणेशको वन्दना, गणेशको आराधना तान्त्रिक विधिबाट, विशेष गरी तान्त्रिक विधिबाट भएको पनि हामी भेट्दछौँ। तन्त्र वाङ्मयमा विद्यार्णव तन्त्रमा महागणपतिको, विरिञ्ची गणेशको, लक्ष्मी गणेशको, त्रिवर्ण शक्ति गणेशको, चतुर्वर्ण शक्ति गणेशको, शक्ति गणेश अनि क्षिप्र प्रसादन विनायक, हेरम्ब विनायक, सुब्रह्मण्य विनायक, महागणेश, त्रैलोक्य मोहन गणपति, भोग गणेश, हरिद्रा गणेश, वक्रतुण्ड गणेश, उच्छिष्ट गणेश गरी विभिन्न गणेशको चाहिँ आराधनाका प्रसङ्गहरू आउँछन्। त्यस्तै मन्त्र महोदधि अनुसार गणेशको उपासनामा षड अक्षर वक्रतुण्ड श्री गणेशको मन्त्रको साधनाका प्रसङ्गहरू त्यसमा आउँछन्। त्यस्तै उच्छिष्ट गणपति मन्त्रको साधनाका प्रसङ्गहरू पनि आउँछन्। त्यस्तै शक्ति विनायक मन्त्र साधनाका विधिको प्रसङ्गहरू आउँछन्। लक्ष्मी विनायक मन्त्र साधना विधिका प्रसङ्गहरू, त्रैलोक्य मोहन गणपति मन्त्र साधना विधिका प्रसङ्गहरू चाहिँ विभिन्न यी तन्त्र सिद्धिमा चाहिँ विभिन्न गणपतिहरू रहेका छन्। ती गणपतिहरूको चाहिँ प्रसङ्गहरू, पूजा गर्ने, साधना गर्ने, प्राप्त गर्ने प्रसङ्गहरू शास्त्रहरूमा आउँछन् दर्शकवृन्द। अब विभिन्न सम्प्रदायहरू पनि रहेका छन्। अब भगवानको चाहिँ वैनायक सम्प्रदाय, महागणपति सम्प्रदायको आराधना विधि, हेरम्ब गणपति सम्प्रदायको आराधना विधि, हरिद्रा, अब चाहिँ यी जति गणेशहरू छन् यी अजपा गायत्री एवं गणेश गायत्रीको हंस हंस सोहम यो गणपतिको रूपमा आराधना गरिएका प्रसङ्गहरू चाहिँ आउँछन्। अब सर्वसाधारणहरूका लागि र सिद्धि प्राप्त गर्ने साधकहरूका लागि गणपतिका पूजा विधिहरू पनि फरक फरक रहेका छन् दर्शकवृन्द। वास्तवमा प्रत्येक अभिष्ट कार्यमा उत्पन्न हुने विघ्न बाधाहरूलाई हटाएर मङ्गल प्राप्त गर्न श्री गणेशको आराधना अत्यन्त आवश्यक हुन्छ दर्शकवृन्द। यसरी गणपतिको विशेष गरी पूजा अर्चना सामान्य भनौँ, सामान्य हामीले पनि कसरी चाहिँ पूजा अर्चना गर्न सक्दछौँ र कसरी चाहिँ विशेष फल प्राप्त गर्न सक्दछौँ भन्ने प्रसङ्गमा भगवान गणपतिको षोडशोपचारले पूजा अर्चना गर्नुपर्दछ। आवाहन, आसन, पाद्य, अर्घ्य, आचमनीय, स्नान, वस्त्र, यज्ञोपवीत, गन्ध, पुष्प अनि दुबोको माला, धूप, दीप, नैवेद्य, ताम्बुल, आरती, प्रदक्षिणा, पुष्पाञ्जली अनि गणेश अथर्व शीर्षद्वारा स्तोत्रपाठ अनि दुर्वाङ्कुर, मन्दार पुष्प, समीपत्र गणेशजीलाई अत्यन्त मन पर्दछन् दर्शकवृन्द। त्यस्तै चतुर्थी तिथिमा गणेशको आराधना हामी विशेष तरिकाले गर्दछौँ। म यहाँलाई यही प्रसङ्ग बताएको छु। वास्तवमा जहिले पनि गणेशको आराधना गर्न सकिन्छ, तर विशेष गरी चतुर्थी तिथि गणेशको जन्मतिथि भएको हुनाले उहाँ यसको चाहिँ चतुर्थी तिथिमा गणेशको आराधना गर्नुपर्ने हुन्छ। भगवान श्री गणेशको दैनिक रूपमा सामान्य पूजाको महत्त्व त हामी सबैलाई थाहा नै छ दर्शकवृन्द। पाञ्चायनको रूपमा प्रमुख देवताको रूपमा गणपतिको आराधना गरिरहन्छौँ हामी, हरेक गृहस्थको घरमा त्यो हुन्छ। विशेष पूजन प्रत्येक महिनाको चतुर्थी तिथिमा गर्नुपर्दछ। गणेशलाई चाहिँ चतुर्थी तिथि अत्यन्त प्यारो लाग्छ।
हुन त कल्पभेद अनुसार कुनै कल्पमा गणेशको उत्पत्ति भाद्र महिनाको शुक्ल चतुर्थीमा भएकाले भाद्र शुक्ल चतुर्थीलाई गणेशको जन्मतिथि मानिएको छ र त्यही अनुसार यो विशेष गरी गणेश चतुर्थीको आराधना वन्दना हामीले गर्दछौँ। त्यसै गरी कुनै कल्पमा चाहिँ भाद्र महिनाको कृष्ण पक्षको चतुर्थी तिथिमा पनि गणपतिको अवतार भएको हुनाले गणेशको जन्मतिथि त्यसलाई मानिएको छ। कुनै पुराणमा माघ महिनाको शुक्ल चतुर्थीलाई गणेशको उत्पत्तिको चाहिँ जन्मतिथि मानिएको छ। कल्पभेदले अवतरण सन्दर्भमा मास र पक्षको भेद देखिए तापनि चतुर्थी तिथि जहाँ जहाँ जे जे भने पनि गणेशलाई अत्यन्त प्यारो लाग्ने भनेको चतुर्थी तिथि हो। प्रत्येक महिनामा शुक्ल र कृष्ण पक्ष गरी चतुर्थी तिथि हुन्छ, आउँछ। एउटा शुक्ल चतुर्थी, अर्को कृष्ण चतुर्थी। जुन चतुर्थी भए पनि गणेशको आराधना गर्नाले र ब्राह्मणहरूलाई चाहिँ भोजन गर्नाले साथसाथै कर्ताले प्रसाद पनि ग्रहण गर्नुपर्दछ। जस्तै प्रसाद कहिले कहिले कुन कुन चतुर्थीमा कहिले के के को प्रसाद ग्रहण गर्ने भन्ने प्रसङ्ग आउँछ। हेर्नुहोस्, श्रावण महिनामा पूजा गर्दा लड्डु, भदौमा दही, अनि असोजमा चाहिँ निराहार बस्नु पर्यो, कार्तिकमा दुध, मङ्सिरमा जल, पुसमा गोमूत्र, माघमा सेतो तिल, फागुनमा सक्खर, चैतमा पञ्चगव्य, वैशाखमा कमलगट्टा, जेठमा गाईको घिउ र असारमा मह चाहिँ प्रसादको रूपमा चढाउने र ग्रहण गर्ने, आफूले ग्रहण गर्ने गर्नुपर्छ भन्ने प्रसङ्ग पनि शास्त्रमा बताएको छ। चतुर्थीमा गणेशको आराधना गर्नाले समस्त कामनाहरू परिपूर्ण हुन्छन्। चतुर्थी व्रतको प्रभावले धनधान्य एवं आरोग्य प्राप्ति हुन्छ, आपत्ति विलीन हुन्छन् र परमार्थको सिद्धि हुन्छ। त्यसकारण सम्भव भएमा प्रत्येक मासमा दुवै पक्षमा चतुर्थी तिथिमा भगवान गणेशको पूजा गर्नुपर्दछ। सम्भव नभएमा भाद्र कृष्ण चतुर्थी अथवा शुक्ल चतुर्थी, कार्तिक कृष्ण चतुर्थी, कार्तिक शुक्ल चतुर्थी, माघ कृष्ण चतुर्थी, माघ शुक्ल चतुर्थी, यी चतुर्थीमा पूजा गरियो भने वर्ष दिनभरि हरेक चतुर्थीमा व्रत बसेको फल चाहिँ प्राप्त हुन्छ। गणेश पुराण अनुसार चाहिँ भाद्र शुक्ल चतुर्थीका दिन भगवान गणेशको अवतरण भएको हुनाले यो चतुर्थीलाई वरदा चतुर्थी भनिन्छ। तसर्थ यो तपाईको भाद्र शुक्ल चतुर्थीको दिनमा गणेशको आराधना गर्दा सम्पूर्ण चाहिँ चतुर्थीमा व्रत बसेको फल प्राप्त हुन्छ। दर्शकवृन्द, वर्ष दिनभरि चतुर्थी व्रतको चाहिँ महिमा पनि बताइएको छ शास्त्रहरूमा। अलिकति लामो यो हुने भएको हुनाले म त्यतातिर जाँदिनँ। तसर्थ म अब यो यस प्रकारको विशेष गरी कलौ शक्ति विनायकको कलिकालमा देवी र गणेशको आराधना गर्नुपर्ने कुराहरू पनि शास्त्रमा वर्णन गरिएको छ। विशेष गरी यो भाद्र महिनाको चतुर्थी तिथिमा 21 नाम र 21 पत्रहरू, सुमुखले मालती पत्र, गणाधीश भृङ्गिराज पत्र, उमापुत्र बिल्व पत्र, गजमुख श्वेत दुर्वाङ्कुर, लम्बोदर बदरी पत्र, हरसुनु धतुर पत्र, शूर्पकर्ण तुलसी पत्र, वक्रतुण्ड समी पत्र, गुहाग्रज अपामार्ग पत्र, एकदन्त बृहती पत्र, हेरम्ब अश्वत्थ पत्र, चतुर्होता जाति पत्र, सर्वेश्वर अगस्त्य पत्र, विकट करवीर पत्र अथवा कर्णिकार पत्र, हेमतुण्ड कदली पत्र, विनायक अर्कपत्र, कपिल अर्जुन पत्र, बटु दाडिमी पत्र, भालचन्द्र मरुपत्र, सुराग्रज देवदारु पत्र, सिद्धिविनायक केतकी पत्र। यसरी 5 वर्षसम्म यी 21वटा नाम गणपतिको उच्चारण गर्दै चतुर्थी विभक्ति लगाएर र अनि यी विभिन्न पत्रहरूले पूजा अर्चना गरियो भने लौकिक अनि पारलौकिक सम्पूर्ण फलहरू चाहिँ उसले जे सोचेको हो त्यो प्राप्त हुन्छ। दर्शकवृन्द, अब यो विशेष गरी अब नवग्रह अनुसार, जन्मकुण्डली अनुसार, ज्योतिष शास्त्र अनुसार गणेशको आराधना गर्दा के हुन्छ? गणेशलाई सेनापति, गणपति भनेको सेनापति हो। सेनापति नवग्रहमा मङ्गल ग्रह रहेको छ। यदि जन्म कुण्डलीमा कसैको ग्रह मङ्गल ग्रह पीडित भएको छ, मङ्गल ग्रह पीडित भएको व्यक्तिमा हिम्मत हुँदैन, आँट साहस पराक्रम हुँदैन, रगतमा विकार आउँछ, उसले भनेको कसैले मान्दैनन्, ऊ कतै पनि आँटिलो भएर अगाडि बढ्न सक्दैन। तसर्थ मङ्गल ग्रह यदि अनुकूल अवस्थामा छैन, पीडित अवस्थामा छ, पति पत्नीमा एक अर्काको कुरा मिलिरहेको छैन, माङ्गलिक योग बनेको छ, कुण्डली एउटाको छ अर्कोको छैन भने अवश्य पनि सन्तानको समस्याले, सम्पत्तिको समस्याले, स्वास्थ्यको समस्याले, शिक्षाको समस्याले अनि सम्बन्धको समस्याले पीडित भएका हरेक दम्पतिले अवश्य पनि यो मङ्गल चतुर्थी हरेक चतुर्थी तिथिमा गणपतिको आराधना गर्दाखेरि त्यो मङ्गल ग्रह अनुकूल हुन्छ। अब सबैको राम्रो छ, मलाई गर्नु पर्दैन भन्ने अहङ्कारको भाव पनि आउन सक्छ मानिसमा। यो अहङ्कार नै फेरि विनाशको कारक बनिदिन सक्छ। तसर्थ राम्रो भएकाहरूले ममा गणपतिको कृपाले म यस्तो भएको हुँ, म अझै मेरो यो राम्रो झनै राम्रो हुँदै जाओस्, कहिले पनि नराम्रोमा परिणत नहोस् भन्ने भावले गणपतिको आराधना गर्नुभयो भने अवश्य पनि मङ्गल ग्रह अनुकूल हुन्छ। मङ्गल ग्रह अनुकूल हुनु भनेको जीवन मङ्गलै मङ्गल हुनु हो। तसर्थ दर्शकवृन्द, अब विशेष गरी कसैको सन्तान भएन, कसैको विवाह भएन, कसैको अनुकूल दाम्पत्य भएन, अनुकूल सन्ततिहरू भएनन् भने त्यस्ता व्यक्तिले पनि मङ्गल ग्रहको चाहिँ आराधना गर्नुपर्दछ। साथसाथै त्यसको साथ सबभन्दा बढी चाहिँ मङ्गल ग्रहको आराधना भनेको गणपतिको आराधना, गणपत्य अथर्व शीर्ष स्तोत्र पाठ गर्नुपर्दछ अनि गणेश सहस्रनाम स्तोत्रहरू पाठ गर्नुपर्दछ। गणेशलाई 21 मुन्टा दुबो चढाउनु पर्दछ। यस प्रकारले भगवान गणेशको शास्त्रीय विधि विधानपूर्वक, वैदिक विधि विधानपूर्वक पूजा अर्चना गरियो भने अवश्य पनि मानव जीवन सफल हुन्छ, मङ्गलै मङ्गल हुन्छ। वैदिक वाङ्मय र तन्त्र वाङ्मय अनुसार गणेशजीको आराधना गर्नुपर्ने विधिहरू छन्। अब हामीलाई विशेष गरी वैदिक विधि विधान प्रसङ्ग अनुसार गणपतिको आराधना गर्दाखेरि चाहिँ हुन्छ, सकिन्छ। विधि पुग्छ भने त तान्त्रिक विधिले गर्दा पनि भयो, किन गणेशको तान्त्रिक विधिका प्रसङ्गहरू पनि शास्त्रमा बताइएको छ। तसर्थ दर्शकवृन्द, जे अनुकूल लाग्छ त्यही तरिकाले, तर फल प्राप्त हुनु पर्यो। फल प्राप्त हुनको लागि यहाँहरूले आरामले विधिपूर्वक, विधि विधानपूर्वक श्रद्धा भक्तिले चाहिँ चतुर्थीको व्रत बस्नु पर्दछ। यहाँहरू सबैलाई यो गणेशको चाहिँ जन्मोत्सवको उपलक्ष्यको यो चतुर्थी तिथि, यो भाद्र शुक्ल चतुर्थीको विशेष यहाँहरूलाई फल मिलोस्, शुभकामना र सधैँभरि यहाँहरूलाई रिद्धि सिद्धि अनि गणपतिका दुई पत्नी रिद्धि र सिद्धि, सिद्धि बुद्धि अनि शुभ र लाभ, यी क्षमा लाभ, यी पुत्रहरू, यस गणेश परिवारको कृपा यहाँहरू सबैलाई मिलिरहोस्। शिव परिवारको कृपा यहाँहरू सबैलाई सधैँभरि प्राप्त भइरहोस् र विशेष गरी गणेशमा यहाँहरूको भक्ति लागोस्। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भन्दै गणेशको कृपा यहाँहरू सबैलाई होस्। दर्शकवृन्द, होरा ज्योतिष दर्शनका यस प्रकारका कार्यक्रमहरू यहाँहरूलाई कस्तो लागिरहेको छ अवश्य पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। जय होस्। जय गुरु गणेश, जय गणपति।